नेपाल भारतको प्रबुद्ध व्यक्ति समूह ईपीजी को पहिलो बैठक काठमाडौँमा बस्दै नेपालले प्रस्ताव ल्याए द्विपक्षीय सम्झौतामाथि छलफल गर्न तयार रहेको भारतको भनाई। आन्दोलनरत संघीय गठबन्धनमा आन्तरिक मतभेद चुलिँदै मधेसी मोर्चा कायम राख्दै महन्त ठाकुरलाई संयोजक बनाउन मधेस केन्द्रित साना दलको लबिङ। अफगानिस्तानको काबुल हिँडेका 13 कामदार त्रिभुवन विमानस्थलबाट फर्काइए। रोजगार प्रतिबन्धबारे औपचारिक पत्र भने नआएको अध्यागमन कर्मचारीको भनाई। इस्लामिक अतिवादी संगठन आईएसको आक्रमणमा 125 जनाको मृत्यु भएपछि इराकमा 3 दिने राष्ट्रिय शोकको घोषणा। र युरोकप फुटबलको सेमी फाइनल समीकरण पूरा, आइसल्याण्ड पराजित गर्दै आयोजक फ्रान्स प्रतियोगिताको अन्तिम चारमा। नमस्कार, कान्तिपुर डायरीबाट साथी साजना अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
नेपाल र भारत बीचका सबै खाले सन्धि र सम्झौता पुनरावलोकन गरी सुझाव दिन बनेको प्रबुद्ध व्यक्ति समूह ईपीजी को पहिलो बैठक आज काठमाडौँमा शुरू हुँदैछ। बैठकमा सहभागी हुन भारतीय टोली हिजो आइपुगेको छ। द्विपक्षीय सम्बन्धका समयमा दुवैतिरका विज्ञ समूहमा औपचारिक रूपमा छलफल हुन लागेको यो पहिलो पटक हो। आज र भोलि हुने छलफलमा दुवै पक्षका विज्ञ समूहले धारणा राख्नेछन् र त्यसमा विषयगत समीक्षा हुनेछ। द्विपक्षीय बैठकले तय गरेका र कार्यान्वयनमा आउन नसकेको विषय केलाउने काम यो बैठकले तय गर्नेछ। हरेक वर्ष हुने 3 दर्जन द्विपक्षीय बैठक र त्यसमा भएका सहमति तथा तिनको कार्यान्वयनको पाटोमा यो समितिले छलफल गर्नेछ। सन् 1950 को शान्ति तथा मैत्री सम्बन्धमा पनि बैठकमा छलफल हुनेछ। त्यसमा नेपालको तर्फबाट आफ्नो धारणा राख्ने र उनीहरूको धारणा बुझ्ने काम हुने गरी तयारी अघि बढ़ेको छ। नेपाली टोलीले एक महिनादेखि दैनिक जस्तो एक स्थानमा जम्मा भएर त्यसको तयारी गरेको हो। भाजपा वरिष्ठ नेता भगत सिंह कोश्यारी संयोजकत्वको टोलीमा प्राध्यापक महेन्द्र पी लामा, प्राध्यापक बीसी उप्रेती र पूर्व राजदूत जयन्त प्रसाद छन्। त्यस्तै नेपालको तर्फबाट भेषबहादुर थापाको संयोजकत्वमा सूर्यनाथ उपाध्याय, नीलाम्बर आचार्य र राजन भट्टराईले उनीहरूसँग अन्तर्क्रिया गर्नेछन्।
भारतले सन् 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धि लगायतका द्विपक्षीय सम्झौता पुनरावलोकन तथा संशोधनका लागि नेपालले ल्याउने प्रस्तावमा प्रबुद्ध व्यक्ति समूह ईपीजी को बैठकमा छलफल गर्न तयार एवं खुला रहेको जनाएको छ। सन्धि सम्झौता सम्बोधनका सम्बन्धमा आफ्नो तर्फबाट कुनै पनि प्रस्ताव पेश नगर्ने संकेत भारतीय पक्षले दिएको छ। सन्धि सम्झौता संशोधन मुद्दा नेपालले 2 दशक यता निरन्तर रूपमा उठाइरहेकाले ठोस प्रस्ताव ल्याउने जिम्मा नेपाली पक्षको भएको भारतको भनाइ छ। भारतको बुझाइ सन् 1950 को सन्धिबाट भारतले भन्दा नेपालले नै बढ़ी फाइदा लिइरहेकाले संशोधन गर्न आवश्यक छैन भन्ने रहेको छ। भारतीय ईपीजी संयोजक तथा भाजपा वरिष्ठ नेता भगत सिंह कोश्यारीले भन्नुभयो, नेपालले ल्याउने कुनै पनि प्रस्तावमा छलफल गर्न हामी तयार छौं। उहाँले बैठकमा राजनैतिक सम्बन्ध, ऊर्जा, व्यापार लगायतका विषयमा समेत छलफल हुने जानकारी दिनुभयो। ईपीजीका अर्का सदस्य महेन्द्र पी लामाले समेत नेपालले उठाउने कतिपय विषयमा वृहत छलफल गर्न आफूहरू तयार रहेको उल्लेख गर्नुभयो। आज र भोलिको बैठक पहिलो भएका कारण धेरै विषयमा छलफल नभए पनि नेपालले सन्धि सम्झौता संशोधनका लागि तयारी गरिरहेको छ। नेपाल आउनु अगाडि भारतीय प्रबुद्ध समूहको बैठक दिल्लीमा बसेको थियो। बैठकमा नेपालको कुरा बढ़ी सुन्ने र आफूहरूले धेरै कुरा नराख्ने सहमति भएको थियो।
यसैबीच प्रधानमन्त्री केपी ओलीको भ्रमणका क्रममा नेपाल चीनबीच भएका सम्झौता र समझदारी कार्यान्वयनबारे छलफल गर्न परराष्ट्र सचिव शंकर बैरागी नेतृत्वको नेपाली टोली हिजो बिहान बेजिङ पुगेको छ। सचिव बैरागीले आज चीनका परराष्ट्र सहायक मन्त्री खोङ सुवानयोङसँग छलफल गर्नुहुनेछ। उहाँले साँझ चीनका परराष्ट्र मन्त्री याङ यीसँग भेटघाट गर्ने बेजिङ स्थित नेपाली दूतावासका कार्यवाहक राजदूत निर्मल काफ्लेले जानकारी दिनुभयो। नेपाल र चीनका परराष्ट्र सचिव स्तरीय संयुक्त आयोगको बैठक नबस्ने जानकारी दिँदै काफ्लेले भन्नुभयो, कामको प्रकृति उस्तै भए पनि यो संयुक्त आयोगको बैठक भने होइन। लामो समयदेखि नेपाल र चीनका परराष्ट्र सचिव स्तरीय संयुक्त आयोगको बैठक बस्न सकेको छैन।
आन्दोलनरत संघीय गठबन्धनमा आन्तरिक मतभेद बढेको छ। साना मधेसवादी दलले 29 दलीय जनजातीय मधेसी दल आबद्ध संघीय गठबन्धन संयोजक उपेन्द्र यादवको कार्यशैलीमाथि प्रश्न उठाउँदै तमलोपा अध्यक्ष महन्त ठाकुरलाई मधेसी मोर्चा संयोजकको रूपमा अघि सारेपछि विवाद चुलिएको हो। मोर्चा आबद्ध ती दल मोर्चाको छुट्टै र समानान्तर हैसियत हुनुपर्ने पक्षमा छन्। ठाकुरले मोर्चाको संयोजक आफू बन्ने बारेमा मुख खोलि नसके पनि गठबन्धन संयोजकमा यादव चयन भएकोमा असन्तुष्टि जनाउँदै आउनु भएको छ। स्रोतका अनुसार सद्भावना पार्टी अध्यक्ष राजेन्द्र महतो, नेपाल सद्भावना पार्टी अध्यक्ष अनिल कुमार झा र मधेसी जनाधिकार फोरम गणतान्त्रिक अध्यक्ष राजकिशोर यादव हालै ठाकुर निवास पुगेर संयोजक बन्न प्रस्ताव गर्नुभएको थियो। ठाकुरले सो एजेण्डाबारे बैठकमा छलफल गर्नुपर्ने जवाफ दिएको स्रोतले बताएको छ। ठाकुरले भन्नुभयो, उहाँहरू मेरो डेरामा आउनुभयो, आन्दोलन अगाडि बढाउने बारे छलफल गर्यौं। मोर्चा र गठबन्धन बीच केही विषयवस्तु छलफलमा रहेको साँचो हो, त्यसभन्दा बढ़ी होइन।
वैशाख 20मा बसेको गठबन्धन बैठकमा संविधान अध्यक्ष महतोले ठाकुरलाई संयोजक प्रस्ताव गरे पनि छलफल अघि बढ़ेको थिएन। गठबन्धन संयोजक रहेका फोरम अध्यक्ष यादव, रामसपा अध्यक्ष शरद सिंह भण्डारी, तमसपा अध्यक्ष महेन्द्र यादव सहितको पक्ष मधेसी र पहाड़ी जनजाति पार्टी काठमाडौँ केन्द्रित आन्दोलन र खुला मञ्चमा जारी रिले अनसनमा मधेसवादी दलहरू पनि सक्रिय सहभागी रहनुपर्ने आग्रह गर्दै आएका छन्। साना मधेसवादी दल भने काठमाडौँ केन्द्रित आन्दोलनले निकास नदिने भन्दै मधेस फर्कनुपर्ने अडानमा छन्। यादव पक्ष मधेस आन्दोलनले उठाएका मुद्दालाई पहाड़ी जनजातिसँग मिलेर राष्ट्रिय स्वरूप दिनुपर्ने मत राख्छ। अरू नेता भने मधेसको विभेद अरू क्षेत्रभन्दा बढ़िरहेकाले मोर्चाले नै आन्दोलन हाँक्नुपर्ने जिकिर गर्दैछन्। गठबन्धनको 26 बुँदे मागलाई अघि बढ़ाउनु पर्ने मत यादव पक्षको छ। अरू दल मोर्चाले सरकारलाई बुझाइसकेको 11 बुँदे मागमाथि वार्ता हुनुपर्ने अडानमा छन्।
प्रतिबन्धमा परेको रोजगार गन्तव्य अफगानिस्तानमा रहेका अथवा त्यहाँबाट छुट्टीमा घर फिरेका वैध नेपाली कामदारको हैसियत के हुने भन्ने अनिर्णित अवस्था कायम रहँदा हिजो मात्रै काबुल हिँडेका 13 कामदार त्रिभुवन विमानस्थलबाट फिर्ता पठाइएका छन्। एक महिने छुट्टी पूरा गरेर काममा जान लागेका जीफोएस मातहतका सुरक्षाकर्मीले कान्तिपुरसँग भने, हामीसँग भिजा, श्रम स्टिकर र वैधानिक कागजात सबै छ, तर विमानस्थल अध्यागमनका अधिकारीले अफगानिस्तान रोजगार प्रतिबन्धमा परेको मुलुक हो, हामी तपाईहरूलाई जाने अनुमति दिन सक्दैनौ भनेर फर्काइदिए। उनीहरू सबैजना काबुल स्थित विभिन्न कूटनीतिक नियोग अन्तर्गत ग्रीन जोन क्षेत्रमा कार्यरत छन्। अफगानिस्तानको आगा खान फाउन्डेशनमा कार्यरत इन्जिनियर उमाशंकर चौधरी पनि अहिले एक महिने छुट्टी लिएर काठमाडौँ आएका छन्। हिजो अध्यागमन विभागमा भेटिएका चौधरीले भने श्रम स्टिकर, भिजा र कार्य वैधताको कागजात साथमै रहेका अवस्थामा समेत प्रतिबन्धको हल्लाले पीड़ित बन्ने अवस्था आएपछि अध्यागमनमा कुरा बुझ्न आएको हुँ। अध्यागमनका महानिर्देशक केदार न्यौपानेलाई भेटेर चौधरी सहितका कामदारले अफगानिस्तानका हकमा ग्रीन जोन र रेड जोन छुट्याएर सरकारी निर्णय कार्यान्वयन ल्याउन आग्रह गरेका थिए। महानिर्देशक न्यौपानेले श्रम स्टिकर र भिजा भएका तथा एकपटक काममा गएर आइसकेका नेपालीलाई आफ्नै जिम्मेवारीमा कागज गरेर काबुल पठाउन सकिने सरकारी नयाँ व्यवस्थाबारे जानकारी गराउनुभयो। न्यौपानेले कुनै पूर्व सूचना वा निर्देशन नरहेकै अवस्थामा हिजो अध्यागमनले विमानस्थलबाट नेपाली कामदार काबुल उड्नमा रोकावट गरेको भए पनि आजबाट यस्तो स्थिति आइन पर्ने बताउनुभयो। दुई साता अघि काबुलमा बम विस्फोट भएर त्रासदीको अवस्था उब्जिएपछि मन्त्री परिषदले लगाएको प्रतिबन्धको निर्णयबारे औपचारिक रूपमा अध्यागमन, श्रम वा वैदेशिक रोजगार विभाग कतै पनि अझै पत्राचार भने भएको छैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। भूकम्प गएको झण्डै 14 महिना बितिसक्दा समेत अति प्रभावित 7 जिल्लाका पीड़ितले अझै घर पुनर्निर्माणका लागि अनुदानको पहिलो किस्ता समेत पाउन सकेका छैनन्। उपत्यकाका 3 जिल्लामा विस्तृत सर्वेक्षण नै शुरू नभएकाले अनुदान अन्तर्गतको पहिलो किस्ता वितरण हुन सकेको छैन। सर्वेक्षणबाट अनुदान पाउन योग्य भएका उपत्यका बाहिरका थप 4 जिल्लाका परिवारले पनि अनुदान पाउन नसकेका हुन्। पुनर्निर्माण प्राधिकरणका अनुसार हालसम्म भूकम्प अति प्रभावित 14 मध्ये 7 जिल्लाका 20,828 परिवारलाई मात्रै पहिलो किस्ता अन्तर्गत 50,000 रूपियाँका दरले अनुदान वितरण भएको छ। हालसम्म सरकारले अनुदानका लागि 1 अर्ब 4 करोड़ 12 लाख 50 हजार रूपियाँ भूकम्प पीड़ितलाई भुक्तानी गरेको छ। प्राधिकरणले जनाए अनुसार गोर्खा, सिन्धुपाल्चोक, दोलखा, धादिङ, ओखलढुङ्गा र रामेछापका पीड़ितले मात्रै नगद पाएका छन्। उपत्यकाका 3 जिल्ला नुवाकोट, काभ्रेपलाञ्चोक, मकवानपुर र सिन्धुलीका पीड़ितहरूमध्ये एकजना पीड़ित परिवारले पनि पहिलो किस्ता पाएका छैनन्। अनुदान पाउनका लागि भने 1,79,694 जनासँग सम्झौता भइसकेको छ। 11 जिल्लामा घर पुनर्निर्माणका लागि अनुदान पाउन योग्य परिवारको संख्या 5,33,058 रहेको छ।
सामुदायिक विद्यालयका शिक्षकहरूले अब पढ़ाउने वा राजनीति गर्ने मध्ये एउटा विकल्प रोज्नुपर्ने भएको छ। शिक्षकहरूले अब पनि राजनीति गरिरहे सरकारले उनीहरूलाई सेवाबाट हटाउन सक्ने कानूनी व्यवस्था भएपछि यो विकल्प रोज्नुपर्ने अवस्था आएको हो। जेठ 22मा संसदबाट पारित र राष्ट्रपतिबाट बुधबार प्रमाणीकरण भएको शिक्षा ऐन 8औं संशोधनले शिक्षकलाई राजनैतिक दलको कार्यकारिणी सदस्य हुनबाट रोक लगाएको छ। यो व्यवस्था अनुसार शिक्षकहरूले दलको साधारण सदस्य लिन पाए पनि वडा, गाउँ, नगर, क्षेत्र, जिल्ला र केन्द्र स्तरको कार्यकारिणी समितिको सदस्य समेत बस्न पाउने छैनन्। शिक्षा मन्त्रालयले शिक्षकहरूलाई अवधि किटान गरेर दुई मध्ये एक विकल्प रोज्न चाँडै सूचना निकाल्न लागेको छ। मन्त्रालयका प्रवक्ता हरि लम्सालले भन्नुभयो, ऐनमा भएको व्यवस्था कार्यान्वयनको कार्ययोजना बनाउँदैछौ। निश्चित अवधि तोकेर राजनीतिक दलको कार्यकारिणी पदमा हुने शिक्षकले छाड्न पहिलो पटक अनुरोध गर्छौं। त्यसपछि पनि अटेर गरेर कानून अनुसार प्रक्रिया अघि बढाउनेछौ। सरकारले दलको कुनै पनि पदबाट हट्न आह्वान गर्नु अघि नै शिक्षक महासंघले अभियान चलाइदिन शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले हिजो राजविराजको एक कार्यक्रममा आग्रह गर्नुभएको गर्नुभएको छ। शिक्षक महासंघका महासचिव तिलक कुंवरले कानूनमा भएको व्यवस्था तत्काल कार्यान्वयन गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, डीबीपीआर भएका शिक्षकले निश्चित अवधिमा जागिर वा डीबीपीआर रोज्नुपर्ने व्यवस्था गरिएको छ। राजनैतिक दलको कार्यकारिणी सदस्य भएका शिक्षक कहिलेसम्म हट्नुपर्ने भन्ने व्यवस्था अझै भएको छैन।
नक्कली प्रमाणपत्रको आरोपमा पक्राउ गरेका 3 चिकित्सकबाट हिजो जिल्ला अदालत चितवनले धरौटी माग गरेको छ। धरौटी बुझाएका 2 चिकित्सकलाई अख्तियार दुरूपयोग अनुसन्धान आयोगले भ्रष्टाचार अभियोगमा अनुसन्धान गर्नुपर्ने भएकाले प्रहरीको जिम्मा लगाएको छ। एक भने रिहा भएका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरोले गत असार 3 गते नक्कली चिकित्सक आरोपमा डाक्टर रजनी अग्रवाल, सुनिल बज्राचार्य र राजन पुरीलाई पक्राउ गरी अनुसन्धानका लागि राजधानी ल्याएको थियो। 2 साता लामो अनुसन्धानपछि ब्यूरोले ठगीको मुद्दा चलाएको हो। नक्कली शैक्षिक प्रमाणपत्र पेश गरी चिकित्सक पेशा गरेको आरोपमा पक्राउ परेका पर्साका 8 चिकित्सकको हिजो जिल्ला अदालतमा सुरुथुनचेक प्रयोजनको बहस समय अभावले पूरा हुन सकेन। साँझ 5 बजे जिल्ला न्यायाधीश मोहम्मद जुनैद अजादले आइतबार नभ्याएकाले आज सोमबार 10 बजे बहस शुरू गर्ने आदेश दिएपछि 8 चिकित्सकलाई पुनः जिल्ला प्रहरी फिर्ता लगिएको थियो।
राहदानी विभागले थप शुल्क तिरे एकै दिनमा मेसिन रिडेबल पासपोर्ट एमआरपी उपलब्ध गराउन थालेको छ। हिजो केही आवेदकहरूलाई 15 मिनटमै राहदानी उपलब्ध गराउँदै विभागले यो सेवा आरम्भ गरेको हो। उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री कमल थापाले हिजो द्रुत राहदानी सेवाको उद्घाटन गर्नुभयो। 6 वर्ष अघि एमआरपी निर्माण एवं वितरण थालिएको सन्दर्भमा हिजोदेखि शुरू भएको प्रत्यक्ष दर्ता प्रणाली राहदानी वितरणको इतिहासमा कोसेढुङ्गा भएको मन्त्री थापाले बताउनुभयो। नियोगमा पनि प्रत्यक्ष दर्ता प्रणाली आरम्भ भएको भन्दै उहाँले यस्तो सेवा जिल्लाबाट पनि छिट्टै आरम्भ हुने बताउनु भएको छ। आवेदन दिएकै दिन एमआरपी उपलब्ध गराउने प्रक्रिया शुरू भए पनि बसाई सरेका र कामको सिलसिलामा काठमाडौँ रहेकाले भने अझै जिल्ला जानुपर्ने झन्झटबाट मुक्ति पाउन सकेका छैनन्। द्रुत सेवा प्रयोग गरी सेवाग्राहीले 15,000 तिरेर एकै दिनमा राहदानी बनाउन सक्नेछन्। भोलिपल्ट राहदानी लिन 12,000 र 3 दिनका लागि 10,000 राजस्व बुझाउनु पर्नेछ। साधारण प्रक्रियाका लागि 5,000मा जिल्लाबाट नै एमआरपी पाइनेछ। 10 वर्ष ननागेका बालबालिकालाई भने सबै सेवामा 50% मात्र राजस्व लाग्नेछ। प्रत्यक्ष दर्ता प्रणाली अन्तर्गत सेवाग्राहीले www.nepalpassport.gov.np मा लगइन गरी आफ्नो विवरण कम्प्युटरमा स्वयं भर्न सक्नेछन्। उक्त विवरण विभागमा पठाइएको 21 दिनभित्र सेवाग्राही रुजु गर्न नगएमा सो पद्धतिबाट वितरण स्वत हट्नेछ।
राष्ट्रिय गौरवको सिक्टा सिंचाईको मूल नहर परीक्षणका क्रममा केही खण्ड भत्किएको छ, जसका कारण बाँकेका किसानको भाग्य र भविष्य जोडिएको आयोजना निर्माणको गुणस्तरमाथि प्रश्न उठेको छ। उत्कृष्ट कम्पनीका रूपमा पुरस्कृत कालिका कन्स्ट्रक्सन सहितको सीटीसी कालिकाले मूल नहर निर्माण गरेको हो, जसमा गत सोमबार पानी छाडेर परीक्षण गरिएको थियो। 50 क्युमेक्स क्षमताको नहर परीक्षणका क्रममा 26 किलोमिटर खण्डको झिन्झरी खोला छेउ करिब 15 मिटर नहर भत्किएको हो। नहरको लाइनिङमा ठाउँ ठाउँमा चिरा परेको छ। आयोजना प्रमुख सरोज पण्डितले भन्नुभयो, कारण सानो भए पनि क्षति ठूलो भएको छ। परीक्षणबाट धेरै पाठ सिकेका छौं। अब पूर्ण रूपमा विश्वस्त भएपछि मात्र नहरमा पानी चढाउँछौ।
सर्वोच्च अदालतले भारतीय company infrastructure leasing and financial services लिमिटेडलाई फास्ट्र्याक निर्माणको जिम्मा दिने सरकारी योजना विरूद्ध परेको रिट खारेज गरेको छ। कायम मुकायम प्रधान न्यायाधीश सुशीला कार्की र न्यायाधीश जगदीश शर्मा पौडेलको इजलासले फेरिएको परिस्थितिमा सो कम्पनीसँग सरकारले सम्झौता गर्ने अवस्था नरहेको भन्दै रिट खारेजको आदेश गरेको हो। आदेशमा भनिएको छ, एउटा सबल राष्ट्रको सक्षम सरकारले सो परियोजना निर्माण गर्न सक्ने भनी व्याख्या गर्न मिल्दैन। सरकारले बजेट वक्तव्यमा 10 अर्ब रूपियाँ समेत सो योजनाका लागि विनियोजन गरेको हुँदा आदेश जारी गर्नुपर्ने अवस्थाको विद्यमानता नरहेकाले प्रस्तुत रिट खारेज हुने ठहर छ। आदेशमा फास्ट्र्याक सम्बन्धी पुनरावलोकन समितिले सो सम्झौता भएमा मुलुकलाई क्षति हुने भनी प्रतिवेदनमा उल्लेख गरेको र समय सापेक्ष सबै कुरा परिवर्तन भएको उल्लेख गरिएको छ।
वातावरण विभागले चालू आर्थिक वर्षमा जथाभावी प्लास्टिक झोला बेच्ने व्यक्ति र उद्योगीलाई 3,20,000 रूपियाँ जरिवाना गरेको छ। गत साउनदेखि अहिलेसम्म प्लास्टिक झोला निर्देशिका विपरीत बिक्री गर्ने व्यक्ति, प्लास्टिक पसल, सपिङ महल, मिठाई पसल, प्लास्टिक उत्पादक लगायतलाई 5 देखि 50,000 रूपियाँसम्म जरिवाना गरिएको हिजो पत्रकार सम्मेलनमा जानकारी दिइयो। सरकारले 2072 वैशाख 1 देखि उपत्यकामा प्लास्टिक झोला प्रयोग र बिक्री वितरणमा रोक लगाएको थियो। अटेर गरी बिक्री वितरण गर्नेलाई अनुगमन गरी कार्यवाही गरिएको मन्त्रालयका सचिव डाक्टर विश्वनाथ ओलीले बताउनुभयो। गत वर्ष उपत्यकामा मात्र रोक लगाएकोमा बजेट वक्तव्यमा अब आर्थिक वर्ष 2073-74 देखि देशैभर प्लास्टिक तथा पोलिप्रोपिलिन झोला प्रयोगमा रोक लगाइने ओलीले उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपाल आयल निगमले एयर टर्बाइन फ्यूल हवाई इन्धनको मूल्यमा प्रति लिटर 10 रूपियाँ घटाएपछि आन्तरिक विमानहरूले भाडा दर घटाएका छन्। 16वटा नेपाली विमान कम्पनीहरूको छाता संगठन वायु सेवा संचालक संघ आयोनले भाडा दरमा नभई फ्यूल सरचार्ज इन्धन शुल्कमा कम्तीमा 75 रूपियाँदेखि 385 सम्म घटाएको हो। नागरिक उड्डयन प्राधिकरणका उपनिर्देशक सुभाष शाह संयोजक रहेको 4 सदस्यीय फ्यूल सरचार्ज समायोजन समितिले हिजो गरेको निर्णय अनुसार काठमाडौँबाट सीधा उड़ान हुनेमा काठमाडौँ सिमरा रूटमा सबैभन्दा कम 115 रूपियाँ र काठमाडौँ धनगढ़ी रूटमा सबैभन्दा धेरै 385 रूपियाँ घटाइएको छ। आयोनका सदस्य प्रज्वल थापाका अनुसार काठमाडौँ बाहिरबाट उड़ान हुने क्षेत्रीय रूटमा पोखरा जोमसोम रूटको उड़ानमा 75 रूपियाँ फ्यूल सरचार्ज घटाइएको छ। यस्तै विराटनगर र नेपालगंज क्षेत्रबाट पहाड़ी भेगमा हुने रूटमा कम्तीमा 70 देखि 195 रूपियाँसम्म प्रति टिकटको फ्यूल सरचार्ज घटाइएको छ। निगमले शुक्रबार मध्यरातीदेखि लागू हुने गरी हवाई इन्धनको मूल्य 109 रूपियाँबाट प्रति लिटर 99 कायम गरेको 2 दिनपछि संघले फ्यूल सरचार्ज घटाएको हो। नयाँ दर आजदेखि मात्रै लागू हुनेछ। नयाँ सार्वजनिक गरिएको भाडा दर अधिकतम मूल्य हो। नियमअनुसार हवाई इन्धनमा कम्तीमा 4 रूपियाँ घटबढ हुँदा फ्यूल सरचार्ज समायोजन समितिले नयाँ दर सार्वजनिक गर्ने गरेको छ।
नपत्याउनुहोला, हाम्रो भान्सामा मगमगाउने धनियाँ रूसबाट आइरहेको छ। फूल उठाएर खाने मुरली मकै अर्जेन्टिनाबाट, लसुन कोरियाबाट, च्याउ फ्रान्सबाट, बेल्जियमबाट बटर, केन्याबाट कफी, चिलीको ट्राउट माछा। यी त थोरै उदाहरण मात्र हुन्। नेपालमा ठूलै मात्रामा खाद्य वस्तु आयात गरिन्छ। तीमध्ये धेरै वस्तु भारत, चीन जस्ता छिमेकीबाट मात्र होइन, निकै परका मुलुकबाट समेत ल्याउने गरेको भेटिएको छ। बेल्जियम, कोरिया, चिली लगायतबाट मात्र होइन, तान्जेनिया, मदगास्कर जस्ता मुलुकबाट समेत नेपालमा खाद्य वस्तु आयात हुन्छन्। हामीले कमै नाम सुनेका केही सूक्ष्म मुलुकबाट समेत नेपालमा खानेकुरा भित्रिरहेका छन्। इथियोपियाको सिमी हाम्रो भान्सामा पाकेको हामीले पत्तै पाउँदैनौ। हिन्द महासागरको सानो टापु मुलुक कोमोरोस, आयरल्याण्ड र बेलायतको बीचमा पर्ने आइल अफ म्यान मात्र होइन, दक्षिण पश्चिम युरोपेली मुलुक एन्डोराबाट पनि नेपालमा खानेकुरा भित्रिएका छन्। भन्सार विभागले निकालेको चालू आर्थिक वर्षको 11 महिने आयात निर्यात विवरण अनुसार विश्वका कमै मुलुक छन् जहाँबाट नेपालमा खानेकुरा भित्रिएको छैन।
मुलुकभरका 90% उद्योग प्रतिष्ठानले वातावरणीय पक्षलाई व्यवस्था गर्ने गरेको पाइएको छ। देशभरिका 300 उद्योग प्रतिष्ठानको अनुगमन गर्दा अधिकांशले वातावरणीय पक्षमा आधारभूत मापदण्ड पूरा नगरेको हिजो वातावरण विभागले सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख छ। उद्योग प्रतिष्ठानका प्रतिनिधिहरूको उपस्थितिमा आयोजना गरिएको गोष्ठीमा प्रतिवेदन सार्वजनिक गरिएको थियो। प्रतिवेदन तयार पार्नका लागि विभागले काठमाडौँ लगायत विभिन्न स्थानका कपड़ा, प्लास्टिक, पेय पदार्थ, मादक पदार्थ, धातुजन्य उद्योग, क्रसर, फर्निचर उद्योग, औषधि उद्योगहरू, दुग्ध डेरीहरू तथा परियोजनाहरूको स्थलगत अध्ययन गरेको थियो। अध्ययनमा अधिकांश उद्योगहरूले उद्योगबाट निस्कने फोहोर पानीलाई प्रशोधन गर्न ट्रिटमेन्ट प्लान्टको व्यवस्था नगरेको पाइएको थियो। चिम्नी तथा जेनेरेटरबाट निस्कने बाक्लो कालो धुवाको परीक्षण नगराइएको र धुवाँ नियन्त्रणका लागि उपकरणको प्रयोग समेत नभएको प्रतिवेदनमा उल्लेख छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। इस्लामिक अतिवादी संगठन आईएसको बम आक्रमणमा परी 125 जनाको मृत्यु भएपछि इराकमा 3 दिने राष्ट्रिय शोकको घोषणा गरिएको छ। राजधानी बगदाद स्थित बजारको एक व्यापारिक भवन नजिकै विस्फोटक पदार्थले भरिएको भ्यान विस्फोट गराइएको थियो। आक्रमणमा परी 150 जना घाइते भएका छन्। सिया समुदायको बाहुल्य रहेको सो क्षेत्रमा सर्वसाधारण रमदानका लागि किनमेल गर्न व्यस्त रहेका बेला विस्फोट गराइएको हो। मृत्यु भएका मध्ये धेरैजसो बालबालिका तथा एउटै परिवारका सदस्य छन्।
अब युरोकप विशेष। आयोजक फ्रान्स युरोकप फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। अन्तिम क्वार्टर फाइनलमा आज बिहान आइसल्याण्डलाई 5-2 गोल अन्तरले पराजित गर्दै फ्रान्स प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको हो। खेलको 12औं मिनटमा ओलिभर जिराउडको गोल मार्फत फ्रान्सले खाता खोलेको थियो। 19औं मिनटमा पाउल पोग्वाले गोल थप्दै टोलीको अग्रता दोब्बर पारे। त्यस्तै खेलको 42औं मिनटमा दिमित्री पेयतले गोल गर्दै घरेलु टोलीको अग्रता फराकिलो पारेका हुन्। एन्टोनी ग्रिजम्यानले पहिलो हाफको अन्तिम समयमा गोल गर्दै टोलीलाई 4-0 को स्थितिमा पुर्याएका थिए। पहिलो हाफमा 4-0ले पछि आइसल्याण्डले दोस्रो हाफमा भने खेलमा फर्कने संकेत गरेको थियो। कोल्बिन सिपोर्सनले खेलको 56औं मिनटमा गोल गर्दै अन्तर केही घटाएका थिए। त्यसको 3 मिनट लगत्तै जिराउडले व्यक्तिगत दोस्रो गोल गर्दै फ्रान्सलाई 5-1 को स्थितिमा पुर्याए। 39% बल नियन्त्रणमा राखेको आइसल्याण्डका लागि खेलको 84औं मिनटमा बिर्किर जर्नासनले दोस्रो गोल गरेका थिए। जीतसँगै फ्रान्सले आइसल्याण्डसँगको अपराजित यात्रा पनि कायमै राखेको छ। यसैबीच जारी युरोकप फुटबल प्रतियोगिताको सेमी फाइनल समीकरण पूरा भएको छ। अन्तिम क्वार्टर फाइनलमा फ्रान्स विजयी भएसँगै प्रतियोगिताको सेमी फाइनल समीकरण पूरा भएको हो। पहिलो सेमी फाइनलमा पोर्चुगल र वेल्स पर्सि बुधबार राति प्रतिस्पर्धा गर्नेछन्। यस्तै बिहिबार राति दोस्रो सेमी फाइनलमा आयोजक फ्रान्स र जर्मनी आम्ने सामने हुनेछन्।
अब मौसम सम्बन्धी जानकारी। मुलुकका विभिन्न स्थानमा आज बदली भई अधिकांश स्थानमा वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी तथा पश्चिमी भेगमा आज भारी वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेरअघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियससम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5:13 भयो भने सूर्यास्त भरे साँझ 7:04 हुनेछ। हस्त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। साझना अनि तेजेन्द्र विदा भयौं। नमस्कार।